ओके, सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। र आज चाहिँ इलाम घुम्नलाई बोलाउनु भएको थियो मलाई र इलामको एउटा भिडियो बनाइयो। एकजना बिना दिदीको भिडियो बनाइयो, खुट्टामा क्यान्सर भएको दिदीको चाहिँ हामीले भिडियोहरू बनाइसक्यौँ। र अब भने चाहिँ सर र म चाहिँ यसो चिया बगान, यो चाहिँ इलामकै चाहिँ होइन है, तर जिल्ला चाहिँ इलामै पऱ्यो, उता मेन ठाउँको चाहिँ होइन।
हजुर, जिल्ला इलाम।
मेन ठाउँ चाहिँ कुन चाहिँ अरे?
मेन ठाउँ चाहिँ माथि उयो
कन्याम।
कन्याम।
कन्यामको चाहिँ होइन यो चाहिँ है। र अब चाहिँ हामी चाहिँ यसो चिया बगानतिर घुमिरहेछौँ। सरको अलिकति परिचय भनिदिनु न सर, तपाईँको परिचय।
मेरो नाम चाहिँ गोपाल तामाङ, मेरो घर चाहिँ झापा बाहुनडाँगी मेचीनगर 1 मा पर्छ।
हजुर हजुर
अनि यहाँ चाहिँ अब हामी त्यहाँ एउटा बिरामीलाई हेरेर त्यहाँ एउटा भिडियो लिएर अनि मेन कुरो त अब धन्यवाद अब तपाईँहरूलाई यो आइदिनु भयो।
हजुर
हामीले बोलाएको थियौँ उहाँ सरहरूलाई चाहिँ। अनि टुकी नेपाल है, टुकी नेपाल अनि हाम्रो बाट आउनुभएको चाहिँ कृष्ण सर हुनुहुन्छ।
हजुर
अनि एकदमै खुसी लाग्यो उहाँलाई भेट्दाखेरि, किन भन्दाखेरि चाहिँ एउटा निस्वार्थ भावना लिएर चाहिँ उहाँदेखि काठमाडौँदेखि आउनुभएको छ। अनि यस ठाउँमा अनि अब यो भन्दै गर्दा यो बोल्दै गर्दा चाहिँ अब कतिपय अब के सोच्नुहुन्छ कसले त्यो मलाई थाहा भएन, तर पनि उहाँ चाहिँ एकदम मनको अब एउटा निस्वार्थ भावना बोकेर होइन, अब कति यस्तो मिडिया या पत्रकारहरूलाई चाहिँ अब बोलाउँदाखेरि अब कतिले पनि पैसा पनि लिन्छ, हो कि होइन? हो। अनि मैले एउटा दिदीसँग कुरा गरिरहेको थिएँ, उहाँको पनि भिडियो खिच्नको लागि, तर त्यस्तो मानिसहरूले त पैसा पो लिन्छ त, अब कति लिन्छ के लिन्छ भनेर कुरा गर्नुहुन्थ्यो। तर यहाँ जब उहाँहरू आइसक्नुभयो एक रुपियाँ पनि पैसा नलिकन है, अनि उहाँको आफ्नो गाडी भाडा पिटाएर अनि जस्तै उहाँ आउनुभएको छ त्यति खर्च गरेर प्लेनमा आउनुभएको छ। अनि बिहान उहाँहरू प्लेनमा आएर अनि फेरि हामी त्यहाँ चन्द्रगढीसम्म लिनु गएर अनि फेरि यो ठाउँमा आएर अनि त्यहाँ हामीले जुन बिरामी अवस्था हुनुहुन्थ्यो, क्यान्सर भएकोलाई हामीले त्यहाँ हेरेर हामीले त्यहाँ गफ गरेर कुराकानी गरेर अनि फेरि फर्कने क्रममा चाहिँ यहाँ हामी चिया बगानमा अहिले हामी घुम्दैछौँ। अनि धेरै खुसी लाग्यो, उहाँ सरहरू चाहिँ एकदम असल हुनुहुन्छ है, एकदम राम्रो हुनुहुन्छ। अनि उहाँको भिडियोहरू सम्पूर्णले हेरिदिनु हुन्छ भन्ने म यहीँबाट है आग्रह पनि गर्दछु। किन भनेको जस्तै अवस्थाको एउटा मानिसलाई पनि उहाँ चाहिँ अब टाढा नजिक पनि नभनिकन है त्यस्तो ठाउँदेखि एकै तालमा आइदिनु भयो एकै कल गर्दाखेरि। अनि कतिपय हामीले यसरी कल गर्दा चाहिँ कतिले नउठाउने, कतिले बिजी भनिदिने, अब उहाँ चाहिँ त्यस्तो हुनुहुन्न, किनभने मान्छेहरूको हेर्दै चाल पाइन्छ। तर त्यो चाहिँ मैले है उहाँमा देखेँ, त्यो एउटा क्षमता चाहिँ उहाँमा देखेँ, किनभने उहाँ चाहिँ त्यस्तो भावनाको हुनुहुँदो रहेछ, एउटा सहयोगी भावनाको। अनि उहाँको भिडियो हेर्दै गर्दा पनि मैले हेर्दै गर्दा पनि उहाँ चाहिँ एकदमै धेरै गरिब दुःखीहरूलाई सहयोग गर्ने व्यक्ति हुनुहुन्छ। अनि धेरै गरिब व्यक्तिहरूलाई त्यहाँ सहयोग गरिरहेको मैले देखिरहेको थिएँ। अनि ठाउँ ठाउँमा गएको मैले देखिरहेको थिएँ। अनि अरूको उद्धार गर्ने, अनि यसरी अनि यो अवस्थामा पनि है अथवा यो संसारमा पनि है अब यति कोमल हृदय अथवा यो भावना, यो मन, यो हृदय है अनि उहाँमा त्यो छ है। त्यस कारणले गर्दा चाहिँ यदि म यो भिडियोबाट यो पनि भन्न चाहन्छु कि कसैलाई यो अवस्थामा कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ मैले मेरो तर्फबाट उहाँलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तो अवस्थामा कोही हुनुहुन्छ भने उहाँलाई बोलाउन सक्नुहुन्छ है। उहाँले नाइनात्व गर्नुहुन्न, उहाँले पैसा पनि लिनुहुन्न है। अनि उहाँले डाइरेक्ट चाहिँ आएर चाहिँ गर्नुपर्ने कामहरू चाहिँ उहाँले एकदम असल तरिकाले गर्नुहुन्छ। हुन्छ, हामी फेरि पनि हजुर फेरि पनि हामी सरलाई हामी घुमाउँदैछौँ, हामी दुईजना सँगै घुम्दैछौँ है।
है, मेरो त बयान भयो नि त आज। ओके ओके ओके, अब चाहिँ हामी लाग्दैछौँ है। यो चाहिँ अब चिया बगान हो, यहाँको चिया बगान। यो जिल्ला के अरे इलाम जिल्ला हो। यो चाहिँ कुन गाविस तपाईँलाई के थाहा छ यो ठाउँको नाम?
3 नम्बर वडा नम्बर 3।
वडा नम्बर 3 हो। अब यहाँको चाहिँ चिया खेती छ। अब यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ चिया बगान गजबकै चिया बगान छ यहाँनिर। र जति पनि यहाँ चिया बगानहरू छ, हामीले खाने चियापत्ती प्रायः जसो यहीँको हो भनौँ न होइन। त्यो माथि जाने हो सर?
हजुर,
माथि जाउँ।
यताबाट जाने।
ओके, अनि के काम गर्नुहुन्छ सर हजुर चाहिँ?
म चाहिँ हालचालमा चाहिँ अब म एउटा क्रिस्चियन पनि हो, त्यस कारणले गर्दाखेरि म भिडियोदेखि नै सबैलाई जय मसिह पनि भन्न चाहन्छु।
हजुर
जय भनेको चाहिँ जय जयकार हो, मसिह भनेको चाहिँ परमेश्वर हो।
हजुर
त्यस कारणले गर्दा अब परमेश्वरको चाहिँ जय जयकार होस् भनेको यो कतिले चाहिँ अब बुझ्न सक्नुहुन्न।
हजुर।
म चाहिँ एउटा क्रिस्चियन भएको कारणले गर्दा अनि जय मसिह पनि भन्न चाहन्छु अनि नमस्ते पनि भन्न चाहन्छु। जय भनेको चाहिँ जय जयकार हो, मसिह भने चाहिँ परमेश्वर हो हिब्रू भाषामा।
हजुर।
त्यस कारणले गर्दा परमेश्वरको चाहिँ जय जयकार होस् भनेको यो भिडियोबाट यो पनि सुझाव दिन चाहन्छु।
ए हजुर।
अनि हुन्छ, हामी यतै फेरि डुल्नेछौँ।
ओके। र मैले चाहिँ अघि देखेको चाहिँ अब एकजना दिदीको चाहिँ उहाँहरूले मलाई अब मैले धेरै भयो नि त काम त्यति नगरेको, अनि कहिले के हुन्छ भन्दाखेरि आजभोलि मिडियामा धेरै हल्लाहरू चलिरहेछ है, कतिपय राम्रो कुरा कतिपय नराम्रो कुराहरू चलिरहेछ। के कुरा चलिरहेछ हजुरहरूले देखिरहनु भएको छ। मिडियामा भिडियो बनाएर कतिपय कलाकारहरूले नै रकमहरू चाहिँ उठाइरहेको, रकम चाहिँ खाएर चाहिँ झुटो के अरे बिरामी भएको नाटकहरू गरेर करोडौँ रुपियाँ उठाएको भन्ने कुराहरू चाहिँ आइरहेको छ। सो म चाहिँ एकदम कस्तो लाग्छ नि, म चाहिँ एकदम कर्ममा बिलिभ गर्ने मान्छे हो है। मैले जे राम्रो गरेको छु मेरो लागि राम्रो हुन्छ, यदि मैले नराम्रो गरेको छु भने इन्स्ट्यान्ट मैले चाहिँ त्यो कर्ममा भोग्ने खालको मान्छे। मैले गल्ती गरेको छु भने म कसैको खुट्टा ढोक्न पनि म पछि सर्दिनँ। यदि मैले गल्ती गरेको छैन भने म कसैको पनि भनौँ न कोहीसँग पनि डराउँदिनँ, चाहे जोसुकै होस्, जतिसुकै ठुलो मान्छे होस्, म त्यस्तो खालको मान्छे हो। र म काम गर्दाखेरि चाहिँ एकदम जेन्युन भएर काम गर्छु क्या सर। मैले बोलेको कुरा म पुरा गर्छु, मैले सकेको कुरा म पुरा गर्छु, सकिनँ भने म सकिनँ नै भनिदिन्छु कि।
हजुर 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 हजुर
त्यो कारणले पनि चाहिँ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो दिदीको जो दिदी हुनुहुन्थ्यो बिना दिदी, खुट्टामा क्यान्सर भएको।
हजुर हजुर
अब इलाम त मलाई आउन पहिल्यैदेखि मन हो होइन, हुन त मेरो पहिलोचोटि, पहिला एकचोटि आएको थिएँ म, दोस्रोचोटि भनौँ न, पहिला म बाइकमै आएको थिएँ यहाँनिर।
हजुर
र यहाँ यसरी आउँदाखेरि चाहिँ यो दोस्रोचोटि भयो मेरो। र इलाममा धेरै कुराहरू छन् होइन, यो प्रकृतिको सम्पत्ति हो, यहाँ यो सम्पत्तिहरू हो।
हजुर
र इलाममा अब चिया खेती धेरै हुन्छ, हजुरलाई थाहा छ। अब यो चिया बगानमा आउँदाखेरि धेरै कुराहरू राम्रा कुराहरू मात्र सोचौँ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि जति जे गरे पनि जहाँ हिँडे पनि मान्छे एक दिन यो संसार छोड्नुपर्छ। संसार छोडेर जानुभन्दा अगाडि कनेक्सन चाहिँ माथि गडसँग हुनुपर्छ अरे।
हजुर हो
तपाईँले तपाईँको तरिकाबाट गर्नुभएको छ, मैले मेरो तरिकाबाट गरेको छु। यो संसारमा भएको हरेक प्राणीले आफ्नो तरिकाबाट माथि गडसँग चाहिँ एउटा चाहिँ कनेक्सन चाहिँ गरिराख्नु भएको छ होइन। चाहे जुन जात, जुन धर्म, जुन वेशभूषा जे भए पनि आफ्नो तरिकाबाट चाहिँ उहाँहरू सम्पूर्णले आफ्नो धर्म निभाइराख्नु भएको छ। र सबैभन्दा ठुलो धर्म चाहिँ मानव धर्म रहेछ भन्ने कुरा चाहिँ अहिले बुझिरहेको छु मैले। मानवको धर्म रहेछ, मानव जगत मानव कल्याण भन्दो रहेछ होइन।
हजुर हजुर हो
अनि त्यो भएको कारणले गर्दा चाहिँ अब यस्तै छ जिन्दगी। त्यो भएर चाहिँ म चाहिँ खासै त्यति काम चाहिँ किन आजभोलि त्यति गर्दिनँ भन्दाखेरि कहिलेकाहीँ हौसला मिल्दैन कि, काम गर्न पनि मोटिभेट चाहियो नि त। अनि म चाहिँ फेरि आफैले आफूलाई धेरै मोटिभेट गरेर अगाडि बढ्ने मान्छे हो। अनि मेरो आमाको मायाको कारणले गर्दा चाहिँ संसारमा बाँचे जस्तो लाग्छ मलाई, किनकि यो संसारमा बाँच्नलाई कसैको माया चाहिन्छ होइन।
चाहिन्छ।
सो I love my आमा एन्ड मम अल्सो।
हजुर हजुर
सो त्यही नै हो। अनि अर्को कुरा भन्दा चाहिँ अब हामी मासतिर लागौँ है त, हुन्छ सर?
हजुर हुन्छ।
ओके ल, मासतिर लागौँ।
नमस्ते। ल,
यो चाहिँ चिया खेती छ यहाँनिर। अब यहाँ त अब अलिकति समतलै छ है, यो चाहिँ अब यस्तो छ यहाँ चाहिँ, यस दामी देखिरहेछ सर। अनि काठमाडौँ बस्नुभएको भयो भने तपाईँ?
काठमाडौँ बस्यो पहिला, काठमाडौँ हामी टेकुमा बस्यौँ।
हजुर।
अनि काठमाडौँ बस्दाखेरि चाहिँ हामीले
हजुर।
फुलको काम गर्थ्यौँ, माली काम भन्छ, माली काम गर्थ्यौँ।
ए ए हजुर।
हामी प्रत्येक ठाउँ ठाउँमा गएको हो काठमाडौँ।
ए हजुर।
अनि प्रत्येक घर घरमा गएर फुल रोप्ने, गोडमेल गरिदिने, अनि त्यस पछाडि महिनावारी पैसा लिने कामहरू गर्थ्यौँ पहिला।
हजुर। ए हजुर हजुर। अघि नैको दिदी चाहिँ को हुनुहुन्छ हजुरको? उहाँ दिदी चाहिँ
बिरामी।
होइन होइन, अघि गाडीमा आउनुभएको दिदी चाहिँ कल गर्नुहुने हो।
ए उहाँ, हजुर हजुर, उहाँ चाहिँ हाम्रो फ्युचर ड्रिम ओरिजिनल प्राली भन्छ। अनि फ्युचर ड्रिमको चाहिँ उहाँ चाहिँ एउटा सदस्य हुनुहुन्छ है।
ए हजुर, उहाँले कल गर्नुभयो नि त मलाई।
अनि हजुर हजुर, उहाँले कल गरेर बोलाउनु भएको, दिलमाया थापा मगर।
ओके, यहाँ चाहिँ फेरि बवाल गर्मी छ है, गर्मी चाहिँ एकदमै छ। र गर्मी भएर पनि हामीलाई केही फरक पर्दैन, हामी उसै पनि कालो, यसै पनि कालो, उसै पनि कालो, मेरो बाउ पनि कालो, म पनि कालो, मलाई टेन्सन छैन कालो हुन्छु भनेर चाहिँ। किन भन्दाखेरि हामी यसा काला ओसा काला केसा केसा काला भन्छ नि, त्यस्तै। ओके, यो चाहिँ रहेको छ चिया बगान र चिया बगानको भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र रमाइलो चाहिँ चियाबारीमा हो, चियाबारीमा भन्ने गीत गाउनु चाहिँ यस्तै ठाउँमा आएर हो, अरू ठाउँमा गएर गीत गायो भने चाहिँ फेरि हुँदैन।
एउटा भजन छ, एउटा भजन छ, हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद।
हजुर।
हुन्छ,
हजुर।
यो चाहिँ सृष्टि परमेश्वर हो।
हजुर, ओके। अब यहाँ चाहिँ यस्तो दामी छ कि अब त्यहाँ रुख रहेछ, खतरा खालको रुख रहेछ है।
पाए पनि यहाँ पानी छिट्नु होला,
यहाँ चाहिँ सर्प आउँछ कि आउँदैन सर? त्यहाँ त तपाईँ बोट बिरुवाहरूमा त यहाँ त औषधि राखेको हुन्छ होला होइन?
सर्प आउँदैन यहाँ, सर्प आउँदैन यहाँ। यहाँ औषधि निरन्तर रूपमा छिटिरहेको कारणले गर्दा चाहिँ यहाँ सर्पहरू चाहिँ आउँदैन, सर्पहरू चाहिँ आउँदै आउँदैन यहाँ, आए पनि परपरै भाग्छ।
हजुर।
यहाँ चाहिँ एकदम राम्रो हुन्छ,
ए हजुर, जस मान्छेहरू आउनको लागि रमाइलो ठाउँ रहेछ यहाँ।
एकदम रमाइलो।
ओके, अब यो चाहिँ रुख खतरा खालको रुख रहेछ यहाँनिर। अब यो सबै चिया खेती हो, तपाईँहरूले आँखाले भ्याएसम्म देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ चिया खेती छ। अनि ऊ त्यो बोट चाहिँ, त्यो चाहिँ सुपारीको बोट, परको रुख, यो रुख चाहिँ सुपारीको बोट। अनि सर के भन्न मन छ ल भन्नुहोस् त, आज हाम्रो पहिलोचोटि भेट हो र पहिलो भेटमै तपाईँले टुकी नेपालसँग चाहिँ होइन भेटेर कुराकानी गर्ने मौका पाउनुभयो, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
हजुर, सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब मेरो भन्ने त अब मैले अघि पनि भनिसकेको छु, तर फेरि पनि लास्टमा यो भन्न चाहन्छु कि टुकी नेपाल हेर्नुहुने सम्पूर्णलाई है, सम्पूर्णले हेर्नुहोस् अनि लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अनि उहाँ हुनुहुन्छ हाम्रो कृष्ण सर हुनुहुन्छ। अनि अघि नै मैले उहाँलाई भनिसकेँ है, एकदम हृदय भन्छ क्या, भित्र मन हुन्छ नि, बाहिरी मन होइन है, बाहिरी मन फाल्टै हुन्छ, भित्री मन फाल्टै हुन्छ, तर भित्र मन चाहिँ उहाँको चाहिँ सफा, एकदम सफा के, सफा सफा निस्वार्थ भन्छ त्यसलाई चाहिँ। अनि यो चाहिँ उहाँको एउटा होइन, उहाँमा त्यो गुणहरू देखेँ मैले। अनि त्यस कारणले गर्दा चाहिँ फर्स्टचोटि जब हामी भेट्यौँ, फर्स्टचोटिमा एकदम मलाई चाहिँ एकदम असल के, राम्रो फाल्टै छ शब्द, तर असल फाल्टै हो, राम्रोदेखि पनि असल हुनुहुँदो रहेछ क्या, असल हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दा जतिजनाले यो भिडियो हेर्नुहुन्छ है, उहाँको भिडियोलाई हेर्ने गरौँ, लाइक कमेन्ट सेयर गर्ने गरौँ। अनि फेरि उहाँलाई अघि मैले पनि भनिसकेँ, फेरि पनि उहाँलाई त्यस्तो कुनै यस्तो साह्रो गाह्रो परेको रूपमा है, यस्तो खण्डमा उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले चाहिँ निस्वार्थमा काम गर्नुहुन्छ है।
हजुर, हस् ल, धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। फेरि
अब चाहिँ अब यही हो चिया बगान हामीले देखाइहाल्यौँ तपाईँहरूलाई। र यसरी छ, यसरी चियाको बोट चाहिँ यसको पात चाहिँ मलाई बताइदिनु न, कुन चाहिँ यसको एकदम कोस्टली कुन चाहिँ हो?
अब यो चाहिँ यहाँदेखि यताको चाहिँ एकदम कडै हुन्छ यो चियापत्ती।
हजुर। ए हजुर,
अब हुनुको लागि त यो पनि चल्छ, यो पनि चल्छ, यो पनि चल्छ, तर यिनीहरू चाहिँ चल्दैन।
हजुर, ए हजुर,
तर यो र यति चाहिँ भने चाहिँ एकदम एकदम कडा चिया रङ।
ए ओरिजिनल,
हजुर, यो चाहिँ ओरिजिनल हो।
हजुर,
यो चाहिँ दुई पात एक सुइरो भन्छ, यो दुई पात यो एक सुइरो, यो चाहिँ एकदम कडा हो यति चाहिँ।
ए हजुर, हजुर, ए हजुर, यो चाहिँ महँगो पर्छ।
हजुर, यो चाहिँ महँगो पनि पर्छ ल, यो केजीको पर्छ 400-500 पर्छ, 400-500 रुपियाँ केजी पर्छ।
कति पर्दो रहेछ यसो केजीको? 400-500 पर्छ। अरू हामीले खाने साधारण चियाको चियापत्ती चाहिँ यो अरू पातबाट बनेको हो।
हजुर, यो अरू ठुल्ठुलोबाट।
अनि ओरिजिनल चाहिँ यो चाहिँ नेपालमै हुन्छ कि विदेशतिर पनि जान्छ यो?
हजुर, होइन यो यता नेपालमै पाउँछ, नेपालमै हुन्छ।
ए नेपालमै हुन्छ है।
हजुर
भनेपछि हामीले ओरिजिनल चियापत्ती खाइछौँ अहिले, होइन त?
हजुर,
हामीले अब यो किनेर लानु पऱ्यो भने पाइन्छ पाइँदैन यहाँनिर?
यो किनेर लान पायो भने यो यस्तो कि ए यो पत्ता पनि ए डाइरेक्टली त मिल्दैन, डाइरेक्टली खाए पनि हुन्छ नखाए पनि हुन्छ, तर यसलाई चाहिँ लगेर अब जस्तो यो चुड्ने, यो चुडेपछि अब यसलाई चाहिँ घरमा लगेर अब आफूले बनाउनु छ भने पनि यति अलि चुड्ने लग्ने अथवा मागेर लग्ने, अन्त यसरी माड्ने, यसरी माड्ने, अनि माडेर अनि एउटा प्लास्टिकमा चाहिँ यसरी गुम्साइदिने, अब राख्ने, अनि भोलिपल्ट निकाल्ने, अनि यसरी गुन्द्रुक फिजा जस्तो चाहिँ फिजाउने, अनि सुकेपछि चाहिँ बल्ल अनि चिया रङ आउँछ यसको चाहिँ है।
यस्तो यो पात, यो पात हालेर खान मिल्छ है भनेपछि डाइरेक्टली चियामा? हजुर, ए हजुर हजुर
यो चाहिँ अब यसरी माड्ने, यसरी यो टिप्ने, यसरी टिपेर यसरी मजाले माड्ने, यो माडेर चाहिँ अब यो चाहिँ प्लास्टिकमा, एउटा प्लास्टिकमा गुम्साइदिने, गुम्साएर राख्ने, अनि भोलिपल्ट निकाल्ने, अनि घाममा सुकाइदिने, अनि जति सुक्दै जान्छ उति कालो कालो बन्दै जान्छ, अनि त्यसको चाहिँ रङ आउँछ।
हजुर, हजुर, ए हजुर हजुर।
भनेपछि यही गोलो गोलो पारेर हामीले खाइरहेको रहेछौँ होइन त?
हजुर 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 हजुर, ए हजुर, ओहो हजुर,
होइन त? त्यही चियामा खाने चियापत्ती हुने चाहिँ यस्तो हुन्छ है त। अब मलाई चाहिँ थाहा छैन है, मलाई थाहा नभएको कुरा मैले हजुरलाई पनि भनेँ र सबैले चियापत्ती अब कसरी खानुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर चिया खानुहोस्, स्वस्थ रहनुहोस् है। अब यही हो चिया बगान, मैले देखाइहालेँ। अनि सबैलाई धेरै माया छ, धेरै सम्झना छ मेरो मनबाट, मेरो हृदयबाट, मेरो आत्माबाट, अनि मेरो मनबाट, मेरो मनलाई मेरो हृदयले हरेक पल पलमा धेरै माया छ, धेरै सम्झना छ। हजुर सम्पूर्णलाई धेरै माया छ। के भन्न चाहनुहुन्छ सर अरू? टुकी नेपालसँग तपाईँले भिडियो बनाएको हेरेर कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, एकदम राम्रो है।
म आफै खिच्छु आफै बोल्छु है।
हजुर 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 हजुर, एकदम राम्रो, एकदम राम्रो लाग्यो, एकदम सही लाग्यो है।
हजुर
आजको दिन चाहिँ जे होस् रमाइलोमै बित्यो, एकदम रमाइलोमै बित्यो है।
हजुर ओके
एकदम रमाइलो भन्दा पनि एउटा अघि नै मैले भिडियोमा भनिसकेको छु है, रमाइलो त्यो खालको रमाइलो क्या, एउटा मान्छेको प्रेम, जुन प्रेम चाहिँ है अनि देखाउनु भएको छ है, अनि त्यो प्रेम चाहिँ उहाँको जीवनबाट चाहिँ अहिले मात्रै नभएर जब उहाँ यो संसारमा रहनुहुन्छ तबसम्म उहाँले यस्तै प्रेम चाहिँ आज यो संसारभरिको मानिसहरूलाई चाहिँ गर्नुभएको होस्।
हजुर हस् हुन्छ, धेरै धन्यवाद छ र सम्पूर्णलाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। यति बेला म इलामबाट छु अनि सबैलाई धेरै माया छ। तपाईँहरूको हृदय सधैँभरि सफा रहिराखोस् र सधैँभरि भगवान्ले हजुरहरूलाई धेरै माया दिनुभएको होस्। जहाँ जुनसुकै ठाउँमा भए पनि हजुरहरूले जसले यो भिडियो हेर्नु भएको छ उहाँहरू सम्पूर्णलाई भगवान्को ठुलो आशीर्वाद लागेको होस् र तपाईँहरूको कुनै पनि नराम्रा दिनहरू छन् या त कुनै पनि नराम्रा पलहरू चलिरहेका छन् भने यति बेला भगवान्ले तपाईँको हरेक पलहरूलाई चाहिँ लिएर तपाईँलाई सुखमय पल दिनुभएको होस्, तपाईँको टेन्सनहरू सबै नै हटाइदिनु भएको होस्। त्यही भन्दै कृष्ण बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँको प्रत्येक पल शुभ बितोस्।